नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। अहिले कोरोना भाइरसको संक्रमणले विश्वलाई नै हल्लाइरहेको अवस्थामा नेपालले भने पछिल्लो समयमा आएर नेपाल सरकारले जुन किसिमका घोषणाहरू गरेका छन्, अहिले सार्वजनिक स्थलहरूमा जमघट नहुनेदेखि लिएर बढीभन्दा बढी व्यक्तिहरू जमघट हुने ठाउँहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेदेखिबाट जताततै सुनसान अवस्था त भएको छ नै। त यो अवस्थामा अलिकति अझ सन्तासको वातावरण जस्तो, त्रासको वातावरण जस्तो महसुस गरेका छन्। किनभने सुनसान भएपछि र सबै चिजहरू बन्द भएपछि, स्कुल कलेजहरूदेखि लिएर सबै बन्द भएपछि अहिले झन् अब चाहिँ कोरोना भाइरस साँच्चै नै भित्रिनै सकेको हो कि जस्तो पनि महसुस गरेका छन्। त यो अवस्थामा नेपाल सरकारले कोरोना भाइरस सङ्क्रमितहरूको नमुना परीक्षण कसरी गर्ने सोच बनाएको छ भन्ने तपाईँ हामीलाई अलिकति जिज्ञासा लाग्न सक्छ। तपाईँ हामीलाई थाहै छ, भौतिक पूर्वाधारको हिसाबले नेपालमा त्यस्तो केही पनि छैन। नेपालभरिमा मात्रै एउटै मात्रै प्रयोगशाला रहेको छ यो कोरोना भाइरस सङ्क्रमितहरूको नमुना परीक्षणको लागि। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु यही एक मात्र प्रयोगशाला रहेको छ र यसको लागि एउटा भौतिक रूपमा हेर्दाखेरि पनि धेरै कठिनाइहरू हामीले देख्न सक्दछौँ। हाम्रो देशमा धेरै दुर्गम ठाउँहरू पनि छन्, दुर्गम गाउँहरू पनि छन् र 77वटै जिल्लाबाट 72 घन्टाभित्रमा यो प्रयोगशालामा नमुनाहरू ल्याएर परीक्षण गरेर निर्क्योल गर्नुपर्ने हुन्छ कि कोरोना भाइरस सङ्क्रमित हो या होइन भनेर। त यो अवस्थामा कति अवस्थामा सहजता होला या नहोला आफ्नो ठाउँमा छ, तर यो 77वटै जिल्लाबाट नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासम्म ल्याइ पुर्याउने जिम्मेवारी भने नेप एक्सप्रेसले पाएको छ। र आज हामी उनै नेप एक्सप्रेसका को-फाउन्डर सङ्गम सिंहसँग कुराकानी गर्दैछौँ। सङ्गमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले यो अहिले पछिल्लो समयको चाहिँ अब भन्नुपर्दाखेरि विश्वभरि नै एउटा चाहिँ एकदम जल्दो बल्दो इस्युमा चाहिँ अहिले तपाईँले एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ, विशेष गरी नेपालमा। नेपालमा अहिले हालसालै मात्रै सरकारले 15 बुँदे निर्णय सार्वजनिक गरेको छ कोरोना भाइरस सङ्क्रमणको सम्बन्धमा कसरी बच्ने र विभिन्न ठाउँमा अहिले प्रतिबन्धित गरिएको छ। यो अवस्थामा तपाईँहरूले चाहिँ तपाईँहरूको जुन यो नेप एक्सप्रेस छ यसले चाहिँ एउटा जिम्मेवारी पाएको छ कि 77वटै जिल्लाका नमुना सङ्कलन गरेर यहाँ चाहिँ टेकुमा लिएर आउने एउटा जुन जिम्मेवारी पाउनुभएको छ, एउटा धेरै ठुलो जिम्मेवारी हो। कस्तो महसुस गर्दै हुनुहुन्छ यो विषयमा?
अहिले लास्ट टाइम हाम्रो चाहिँ नेपाल गभर्मेन्ट र डब्लुएचओसँगको हाम्रो एउटा मिटिङ भएको थियो होइन। त्यसमा चाहिँ विभिन्न कुरियर कम्पनीहरू चाहिँ आउनुभएको थियो र सँगसँगै त्यस जिम्मेवारी चाहिँ हामीलाई सुम्पियो। यसप्रति हामी चाहिँ एकदमै थ्याङ्कफुल छौँ र यो चाहिँ निकै नै ठुलो जिम्मेवारी हो हाम्रो कम्पनीको लागि। र अहिले चाहिँ हामीले देशका 77वटा जिल्लाबाट म्याक्सिमम् 72 आवर्सभित्र चाहिँ टेस्ट स्वाब्सहरू, स्याम्पल्सहरू चाहिँ काठमाडौँ टेकु एनपिएचएलमा चाहिँ ल्याउने जिम्मेवारी पाएका छौँ र त्यसलाई हामी विगत 3 दिनदेखि जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिरहेका छौँ।
अहिलेसम्म 77वटा जिल्लाबाट कति ठाउँबाट त्यस्तो नमुना सङ्कलन गर्न सफल हुनुभएको छ?
अहिले हामीहरूले चाहिँ जताबाट रिक्वेस्टहरू आउँछ त्यसलाई नै हामी क्याटर गर्नुपर्ने छ होइन। जिम्मेवारी त हामीले 77वटा जिल्लाको पाएको छ, तर अहिलेसम्म चाहिँ हामीहरूले विशेष गरेर प्रदेश नम्बर 5 बुटोल क्षेत्र र नेपालगञ्ज क्षेत्र आसपासको स्याम्पल्सहरू चाहिँ सिपमेन्ट्सहरू सुरु भइसकेको छ।
लगभग कतिवटा जति स्याम्पल अहिलेसम्म आइसकेको छ?
अहिलेसम्म हामीहरूलाई 4वटा स्याम्पल्स चाहिँ आइसकेको छ। त्यो स्याम्पल्सहरू चाहिँ अब भर्खरै सुरु हुँदैछ, किनकि यो इन्फर्मेसन चाहिँ सबै तहमा सर्कुलेट भइसकेको छैन होइन। मोस्ट प्रोबेबली अब आज अथवा भोलिसम्ममा चाहिँ यो इन्फर्मेसन सर्कुलेट भइसकेपछि अब यो स्याम्पल कलेक्सन र टेस्टिङको कामहरू चाहिँ धेरै नै हुँदैछ।
धेरै जसो अहिले यो सङ्क्रमित एरियामा या यस्तो काम गर्न अहिले किनभने दुई पाइला पछाडि नै सर्ने अवस्था छ धेरै व्यक्तिहरू, विशेष गरी योभन्दा अगाडि जुन चाइनाको वुहानमा गएर त्यहाँको नेपालीहरूलाई नेपालमा ल्याउने क्रममा पनि त्यहाँ कति पाइलटहरू चाहिँ जान मानेको थिएन होइन।
हो।
भन्दाखेरि तपाईँहरूलाई यो अलिकति रिस्की लागेन? नेप एक्सप्रेसले चाहिँ यो साहस कसरी गर्यो?
एक्ज्याक्टली, हामीसँगै आउँदा पनि हामी यो यत्तिकै नेप एक्सप्रेसलाई मात्रै डिरेक्टली चुज गरिएको थिएन होइन। त्यसमा 7-8वटा कुरियर कम्पनीहरूको प्रतिनिधिहरू हुनुहुन्थ्यो होइन।
उहाँहरूमा चाहिँ अलिकति चेतनाको कमी र सतर्कता कसरी अपनाउनुपर्छ भन्ने कुराको कमीले गर्दा पनि होला उहाँहरू चाहिँ अगाडि बढ्न चाहनु भएन। र त्यसमा चाहिँ हामीहरू अब देशमा अप्ठ्यारो परिस्थिति आउँदाखेरि जहिले पनि हामीले चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको हुँदा होइन, अब यसलाई हाम्रो आफ्नो केही सेफ्टी मेजर्स र प्रिकसन्सहरू अपनाउँदाखेरि होइन, यसलाई चाहिँ राम्रोसँग हामीले जिम्मेवारी निर्वाह गर्न सक्छौँ भन्ने ठानेर नै हामीले यसलाई चाहिँ जिम्मेवारी लिएको हो। र यसमा चाहिँ कस्तो छ भने जति पनि स्याम्पल्सहरू हामीले सिपमेन्टहरू गर्छौँ त्यो चाहिँ ट्रिपल लेयर प्याकेजिङहरू हुन्छ होइन। त्यसमा चाहिँ कोही आत्तिनु पर्ने डराउनु पर्ने अवस्था छैन अहिलेसम्मको लागि होइन। र अहिलेसम्म जति पनि स्याम्पल्सहरू आइरहेछ होइन, अहिलेसम्म सबै चाहिँ नेगेटिभ नै छ होइन, पोजिटिभ भइसकेको छैन, महामारीको रूप लिइसकेको छैन। सबै जति पनि भइरहेछ आशंकाको रूपमा भइरहेछ। र अब महामारी आइसक्यो भने पनि अब यसलाई चाहिँ आत्तिहाल्नुपर्ने होइन, डराएर चाहिँ हुन्छ नि काम नै छोड्नुपर्ने स्थिति आउँछ जस्तो मलाई लाग्दैन।
अहिले मान्छेहरू घरबाटै निस्किन डराइरहेको अवस्था छ, तर तपाईँहरूले चाहिँ यो जिम्मेवारी लिएर त अब 77 वटै जिल्लाबाट सङ्कलन गरेर लगभग कति समय अवधिभित्रमा यहाँ जाँच केन्द्रसम्म ल्याउनु पर्ने हुन्छ?
यस्तो छ, हामीहरूले पाएको जिम्मेवारी अनुसारको हामीहरूले हाम्रो आफ्नो जनशक्ति होइन र त्यसमा भौगोलिक अवस्थाको आधारमा हामीले चाहिँ त्यसलाई विभिन्न तिनवटा सेक्टरमा डिभाइड गरेको छ। फर्स्ट टायर सेक्टर भनेर हामीले तिनले त्यो स्याम्पल्सहरू चाहिँ विदिन 24 आवर्स सिपमेन्ट गर्छ। सेकेन्ड टायर सिटिजहरू र सेकेन्ड टायर जोग्राफिकल लोकेसनको जति पनि हस्पिटलहरूमा कलेक्सन भएको स्याम्पल्सहरू चाहिँ हामीले 48 घन्टाभित्र सिपमेन्ट गरिसक्नुपर्नेहरू हुन्छ। र लास्ट दुर्गम भनेको हाम्रो 11वटा जिल्लाहरू छ। त्यो 11वटा जिल्लाहरूमा चाहिँ हामी 72 घन्टाभित्र चाहिँ स्याम्पल्सहरू चाहिँ टेस्टका लागि ल्याइसक्नुपर्ने हुन्छ। अब यो हुँदाखेरि पनि लामो ड्युरेसनका लागि चाहिँ हामीले चाहिँ सबै ठाउँमा चाहिँ एयरप्लेनको अवस्था होइन, एयरपोर्टको अवस्था नहुन सक्छ। त्यस्तो हुँदाखेरि हामीले चाहिँ त्यसको जुन स्याम्पल छ त्यो स्याम्पललाई चाहिँ कसरी सुरक्षित ल्याइ पुर्याउने भनेर चाहिँ हामी त्यसमा विभिन्न विधिहरू छ होइन। जस्तो कि बिचमा हामीले चाहिँ आइस क्युब्सहरू चेन्ज गरेर हुन्छ कि होइन, के गरेर त्यसलाई चाहिँ हामीले त्यसको व्यवस्था चाहिँ मिलाइसकेका छौँ।
यो ल्याउँदाखेरि मतलब छुट्टै यसको भेहिकल्स हुन्छ कि अथवा कसरी ल्याइन्छ? जस्तै कति ठाउँमा त जस्तै पब्लिक गाडीहरूमै पनि लिएर आउने, सामानहरू लिएर आउने कुरियरबाट गर्ने जस्तो गरेका देखेका छौँ।
हो,
यो कुरालाई कसरी तपाईँले म्यानेज गर्नुभएको छ?
यस्तो छ, धेरै जसो सुगम क्षेत्रका ठाउँहरूबाट चाहिँ हामीसँग डिरेक्टली एयर कनेक्सन छ अथवा एयर कनेक्सन नभएको ठाउँमा पनि व्यवस्थित यातायात प्रणाली छ, त्यहाँबाट हामी चाहिँ लिएर आइहाल्छौँ होइन। जस्तो कि अब पब्लिक भेहिकलहरू पनि युज गर्न सकियो, हामीले चाहिँ नेभेक्सको आफ्नै कनेक्सनमा च्यानलभित्रको पनि युज गर्न सकियो होइन। त्यसबाहेकको जति पनि दुर्गम स्थानहरू छ, दुर्गम स्थानहरूमा सबै ठाउँमा चाहिँ एयर कनेक्सन नभइसकेको अवस्थामा चाहिँ हामीले फर्स्ट एयरबेसमा ल्याउँछौँ होइन। एयरबेसमा चाहिँ एयरबेससम्म चाहिँ अब त्यो पैदल पनि हुन सक्यो होइन, अनि त्यसपछि अब गाडी मोटर युज गरेर पनि हुन सक्यो। त्यसपछि चाहिँ हामी काठमाडौँसम्मको यात्रामा चाहिँ अब बिचमा एक दुईवटा स्टप चेन्ज गर्नुपर्ने हुन्छ भने पनि चेन्ज गरेर, जस्तो कि हुम्लाको सामानहरू चाहिँ डिरेक्टली आउँदाखेरि पहिले नेपालगञ्ज आइपुग्छ होइन, नेपालगञ्ज पछि मात्र काठमाडौँ आइपुग्छ क्या। काठमाडौँ आइपुगेपछि अनि बल्ल हाम्रो स्टाफहरूले त्यसलाई चाहिँ फेरि पिक गरेर अनि एनपिएचएल कहाँ पुर्याउने गर्नुहुन्छ।
अब कतिौँ ठाउँमा हाम्रो भौगोलिक कारणले गर्दाखेरि पनि त्यति सहज छैन। त्यो हुँदाखेरि जस्तै कोही अब त्यहाँ भनौँ न मान्छेलाई बोकाएर ल्याउँदाखेरि या पब्लिक भेहिकल्समा ल्याउँदाखेरिको अवस्थामा कतिको चाहिँ अब सङ्क्रमित व्यक्तिहरूको यदि त्यस्तो नमुना रहेछ भने त्यसबाट त्यहाँ सर्ने किसिमको खतरा हुन्छ कि हुँदैन?
यस्तो छ, अहिले चाहिँ जति पनि हामीले चाहिँ नमुनाहरू सङ्कलन गरिरहेका छौँ त्यो चाहिँ ट्रान्सपोर्टेसनका लागि चाहिँ हामीले ट्रिपल लेयर प्याकेजिङहरू युज गरिरहेको छ होइन। त्यो ट्रिपल लेयर प्याकेजिङ भनेको त्यो स्याम्पल्स राखेको बाहिरतिर चाहिँ तिनवटा लेयर हुन्छ। सुरक्षाको लागि हामीले चाहिँ त्यो एयर टाइट कन्टेनरसँगै होइन, त्यसको भित्रको एयर टाइट जिपहरू सबै होइन, त्यसपछि आइस प्याक राखेर त्यसरी बक्स बन्द गरिएको एउटा बक्स हुन्छ, कन्टेनर हुन्छ होइन। त्यो भएको हुँदाखेरि 72 घन्टाभित्रसम्म चाहिँ त्यो स्याम्पलहरू चाहिँ नष्ट हुँदैन र त्यो सर्ने सम्भावना एकदमै कम छ, अलमोस्ट जिरो नै छ।
तपाईँका जति पनि यसमा खटिएका स्टाफहरू छन् या चाहिँ सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सुरक्षाको निम्ति कस्तो किसिमको व्यवस्था गरिएको छ? उहाँहरूले चाहिँ कसरी काम गर्दाखेरि कस्तो कस्तो कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ?
अहिले भयभीत स्थिति छ चारैतिर होइन।
हाम्रो स्टाफहरू मात्रै होइन, हामी डिरेक्टली इन्भल्भ स्टाफहरू मात्रै नभएर हाम्रो आम पब्लिकका लागि पनि यो चाहिँ चिन्ताको विषय छ। त्यसका लागि चाहिँ सबैले सामान्य सजगता त सबैले अप्नाउनुपर्छ, जस्तो कि हात धुनेहरू होला होइन, सेनिटाइजेसन युज गर्नुपर्ने कुराहरू होला, ग्लोभ्स लगाएर काम गर्नुपर्ने होला होइन। त्यो सँगसँगै आफ्नो पर्सनल हाइजिन चाहिँ सबैले मेन्टेन गरिरहेकै हुन्छ होइन। र यो सिपमेन्ट ह्यान्डल गर्ने जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसल इन्स्ट्रक्सन नै दिएको छ। यसमा चाहिँ हाम्रो एनपिएसएलले पनि एउटा प्रोग्राम नै गरेको छ होइन। त्यो सँगसँगै हाम्रो नेप एक्सप्रेसले आफूले नै होइन, जो चाहिँ स्टाफहरू यो काममा विशुद्ध खटिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्पेसल मोनिटरिङ गरिरहेको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको टेम्परेचर चेक गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ एभ्री टाइम काम सुरु गर्नुभन्दा अगाडि र काम सकाइसकेपछि कसरी चाहिँ हामी आफू सुरक्षित हुन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकल बनाएर त्यसलाई चाहिँ फलोअप गरिरहेको छ।
जस्तै के के कुरा फलो गर्नुपर्छ यहाँ अलिकति खुलाएर भन्नुपर्दाखेरि, जस्तै उहाँहरूले के के गर्नुपर्छ, जस्तै पन्जा लाउनु पर्ने, मास्क लाउनु पर्ने अथवा अरू के के छन्?
अहिले चाहिँ त्यो स्याम्पल्सहरू सबै चाहिँ एयरटाइट कन्टेनरमै आउँछ। त्यो भएको हुनाले हामी यो कुरामा विश्वस्त छौँ कि अहिले चाहिँ जुन डब्लुएचओको प्रोटोकल छ त्यो अनुसार नै त्यो सिपमेन्ट्सहरू कन्टेनरहरू प्याक भइरहेको छ होइन। अनि त्यसपछि हामीले चाहिँ हाम्रो स्टाफहरूले जति पनि सिपमेन्ट गर्दाखेरि चाहिँ सबैले कम्पलसरी पन्जाहरू लगाउनुपर्छ। पन्जा लगाउनुभन्दा अगाडि चाहिँ स्टाफहरूले जहिले पनि आफ्नो पर्सनल हेल्थलाई चाहिँ आफ्नो मेन्टेन गरेर राख्नुपर्छ र त्यसमा चाहिँ हामीले चाहिँ सबैजना स्टाफहरूले चाहिँ मास्कहरू अनिवार्य रूपमा युज गर्छ र जानुभन्दा अगाडि चाहिँ आफूले चाहिँ राम्रोसँग हात धोएर होइन त्यो ह्यान्ड सेनिटाइजरहरू युज गरेर काम सुरु गर्छ र सकाइसकेपछि पनि त्यसरी नै आफ्नो पर्सनल हेल्थलाई चाहिँ केयर गर्दै आफ्नो मास्कहरू होइन, आफ्नो चाहिँ ग्लोभ्सहरू राम्रोसँग डिस्पोज गरेर नै त्यसरी काम सकाउँछ।
यो 77वटै जिल्लामा कहीँ पनि त्यसो नमुना जाँच गर्ने व्यवस्था नहुँदाखेरिको अवस्थामा हाम्रो देशको यो स्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? यो केन्द्रमै ल्याउनु पर्ने जुन अवस्था छ नि, यदि ठाउँ ठाउँमा भइदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने त छ नै, तर यो अवस्थामा तपाईँले चाहिँ एउटा आम नागरिकको हैसियतले चाहिँ कस्तो रूपमा लिइराख्नु भएको छ यसलाई?
यस्तो हो, जस्तो कि अब यो सबै ठाउँमा भइदिएको भए त एकदमै सबैलाई चाहिँ राम्रो हुन्थ्यो होइन। त्यो नहुँदाखेरिसम्म पनि अब एटलिस्ट एउटा चाहिँ वेल इक्विप्ड फेसिलिटी चाहिँ छ हामीसँग, टेस्ट गर्नको लागि चाहिँ ल्याबोरेटरी चाहिँ वर्ल्ड स्ट्यान्डर्डकै हामीसँग छ भने चाहिँ यो चाहिँ हामी एउटा ढुक्क हुने चाहिँ वातावरण चाहिँ छ होइन। तर सबै टेस्ट गर्न चाहनेहरूले चाहिँ उहाँहरूले चाहिँ इजी एक्सेसमा चाहिँ आफ्नो ब्लड स्याम्पलहरू छोड्न, सरी त्यो टेस्ट स्वाबहरू चाहिँ छोड्न सक्ने व्यवस्थाहरू भयो भने चाहिँ सबैलाई सहज हुन्थ्यो होइन। सबै एटलिस्ट हाम्रो चाहिँ प्रदेश स्तरमा चाहिँ एक एकवटा भए पनि अथवा जिल्ला स्तरमा हुन नसके पनि त्यस्तो भइदियो भने चाहिँ सजिलो हुन्थ्यो होइन। तर यहाँ पनि टेक्निकल डिफिकल्टिजहरू छ होला होइन। त्यसकारण अब यो चाहिँ गभर्मेन्ट लेभलले सोच्नुपर्ने कुरा हो होइन। तर जति सक्यो होइन सबैलाई आफ्नो पाएक पर्ने ठाउँमै होइन टेस्ट सजिलैसँग गर्न सक्ने भयो भने सजिलै सबैलाई राम्रो हुन्छ।
यो अब त भर्खर सुरुवात जस्तो भएको छ नेपालमा होइन, किनभने सरकारले विभिन्न अहिले घोषणा बन्दको कुराहरू गरेका छन्। यो हुँदाखेरि अब योभन्दा अगाडि मान्छेले चासो नदिए पनि अब चाहिँ नमुना सङ्कलन चाहिँ तीव्र रूपमा अगाडि आउने हो कि जस्तो देखिन्छ। यो गर्दाखेरि 77वटा जिल्लाबाट जुन किसिमको चापमा यदि नमुना सङ्कलन बढेर आयो भनेदेखि तपाईँहरूले सेवा एकदमै तीव्र गतिमा दिन सक्ने अथवा चाहिँ छिटो छरितो रूपमा दिन सक्ने पूर्वाधारहरू नेप एक्सप्रेसको कस्तो रहेको छ या तयारी कस्तो रहेको छ?
नेप एक्सप्रेसले हाम्रो 77वटा जिल्लामा आफ्नो प्रतिनिधिहरूलाई तयारी अवस्थामा राखेको छ होइन। अब इनकेस अहिले चाहिँ सबै ठाउँमा त्यस्तो बाई फर्च्युन होइन त्यस्तो नेगेटिभ कुराहरू पोजिटिभ स्याम्पल्सहरू चाहिँ कलेक्ट भइसकेको छैन र अरू यो चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ त्यति भाइरल भइसकेको छैन होइन। अब इनकेस यो चाहिँ नेपालमा सङ्क्रमण आइसकेको हुन्थ्यो भने चाहिँ सबैजनामा यो सङ्क्रमण आइसकेर यसले चाहिँ रिजल्ट सो गर्न सुरु गरिसक्थ्यो कि होइन। त्यो भएको हुनाले हामी चाहन्छौँ यस्तो सिचुएसन कहिले पनि नआओस्, तर पनि आइसकेको खण्डमा चाहिँ नेप एक्सप्रेसले आफ्नो म्यान पावरहरू बढाएर र टेक्निकल टिमहरूलाई नै त्यसरी चाहिँ स्ट्यान्ड बाई चाहिँ राखेको छ होइन। र आवश्यकता परेको बेलामा चाहिँ हामी सबैलाई चाहिँ मोबिलाइज गर्न सक्छौँ।
भोलि कतै त्यो चाप बढ्दाखेरि यहाँहरूले सेवा समयमा यदि पुर्याउन नसकेर कुनै त्यस्तो किसिमको दुःखद घटना, त्यस्तो त नहोस्, भइदियो भने कस्तो किसिमको हुन्छ होला, यो बारेमा सोच्नु भएको छ कि छैन?
यो चाहिँ ट्रान्सपोर्टेसनको पार्टमा चाहिँ हामी जहिले पनि कटिबद्ध नै छौँ होइन। अब जस्तो कि हामीलाई लाग्दैन हाम्रोतिरबाट ट्रान्सपोर्टेसनकै गल्ती अथवा ट्रान्सपोर्टेसन नै गर्न नसक्ने सिचुएसन चाहिँ आउँदैन होइन। तर पनि अब यसबारेमा चाहिँ गभर्मेन्ट लेभलबाटै सोच्नु पर्छ कि कसरी चाहिँ हामीहरूले आफ्नो जनताहरूलाई चाहिँ सेवा सुविधा चाहिँ काठमाडौँमा केन्द्रित मात्रै नभएर एटलिस्ट हाम्रो चाहिँ जिल्ला स्तरसम्म पुर्याउन सक्यो भने चाहिँ अब सबैले दुःख पाउनु चाहिँ पर्दैन थियो।
किनभने यो जिम्मेवारी त अहिले तपाईँहरूले पाउनु भएको छ होइन, यो हुँदाखेरि त त्यहाँबाट ल्याउने यहाँसम्म अहिलेको अवस्थामा त यहाँ ल्याउने जिम्मेवारी त तपाईँहरूको भएको हुनाले भोलि चाप बढेको खण्डमा यदि यहाँहरूको ढिलासुस्ती, सर्भिसको ढिलासुस्तीको कारणले केही तलमाथि भएको खण्डमा कस्तो हुन्छ भन्ने खालको एउटा हामीले त त्यो पनि तयारी गर्नुपर्ने हुन्छ नि त।
हो।
त्यो खालको तयारी केही छ या सोच केही बनाउनु भएको छ कि छैन भन्ने मात्रै कुरा।
यस्तो छ, अब कतिपय सिचुएसन कस्तो छ भने हामीहरूले एज अ नेप एक्सप्रेसको कारणले गर्दाखेरि भन्दा पनि अब टेक्निकल डिफिकल्टिजहरू छ, जस्तो कि अब भोलि चाहिँ मौसम खराब भएर प्लेन नै उड्दैन होइन, अथवा चाहिँ अब रोड ट्रान्सपोर्टेसन नै ब्लक भयो भन्ने चाहिँ अब त्यस्तो सिचुएसन चाहिँ हामीहरूले त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुराहरू छ क्या। अब त्यस्तो अवस्था हुँदाखेरि अब गभर्मेन्ट लेभलबाट नै उहाँहरूले चाहिँ अब त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले प्लान बनाउँदै हुनुहुन्छ होला होइन। तर पनि अब सबै कुरा सहज हुँदा हुँदै पनि नेप एक्सप्रेसले यस्तो लापरवाही गर्ने चाहिँ यसमा चाहिँ चान्स नै आउँदैन क्या।
भनेपछि यो मामलामा नेप एक्सप्रेस एकदम गम्भीर छ।
हामी नेप एक्सप्रेस मात्र होइन, नेप एक्सप्रेससँग यो कामका लागि जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, WHO भयो होइन, इभन एनपिएचएलहरू पनि होइन, सबै चाहिँ यो कुरामा चाहिँ सजग हुनुहुन्छ।
हुन्छ, यो छोटो जानकारीको लागि धेरै धेरै धन्यवाद छ र नेप एक्सप्रेसले जुन जिम्मेवारी पाएको छ यो एकदम राम्रोसँग वहन गर्नुहुनेछ र नेपाली जनतालाई सुरक्षित तरिकाले र समयमै नमुना सङ्कलन गरेर केन्द्रसम्म ल्याएर एउटा सुरक्षित र छिटो छरितो सेवा पुर्याउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई पनि।